रोगलाई घृणा गरौँ, रोगीलाई माया गरौँ, किनकि तपाईँ हाम्रो सानो माया अर्थात् शब्द अर्थात् सान्त्वनाले बिरामीलाई धेरैवटा रोगसँग लड्ने क्षमता बढेर आउँदछ।
यो व्हाइट फेस अर्थात् सफेद चरण तपाईँहरूकै हो र तपाईँहरू हाम्रै हो र यो तपाईँहरूको साथमा यो राम्रो नराम्रो कुरा युट्युब च्यानल पनि हाजिर हुने नै छ।
राम्रो नराम्रो कुरालाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमाझ म पदम लिम्बू पावल, एउटा है व्हाइट फेसको एउटा हेल्थ कोर्डिनेटर भएको हैसियतले, साथै प्रदेश नम्बर 1 को एउटा प्रेसिडेन्ट भएको हैसियतले म यति नै भन्न चाहन्छु। साथै हाम्रो यो जुन सायाबुङ टिमसँगै पनि हामीले सहकार्य गरेर हामीले काम गरिरहेका छौँ। साँगुरो मन लिएर जिउने मान्छेहरूको लागि कठिनाइहरूको कुरा धेरै नै छन् र एउटा उहाँहरूलाई अब हुनसक्ला हामीले विभिन्न ठाउँमा गरिरहेको कुरामा आरोपहरू पनि धेरै आएका छन्, नआएका होइनन्। र कुनै समय मैले किड्नि ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि जब मैले किड्नि ट्रान्सप्लान्ट गर्ने एउटा निर्णय गरेको थिएँ, त्यो निर्णयलाई कसै कसैको कानमा पर्यो, सायद म नाम लिन चाहन्न, यो मिडिया मार्फत नाम लिन चाहन्न, तर कसैले त मलाई किडनीको व्यापारी पनि बनाउनु भएको थियो कुनै समय है। किडनीको व्यापारी बनाउँदाखेरि पनि म एउटा कानले सुनेर एउटा कानले मैले मजाले हृदयमा राखेर पनि एउटा कानले निकालेको छु। र समस्या कुराहरू आउँदाखेरि पनि हामी एकदम खुसीका साथ हामीलाई सहर्ष स्वीकार गर्छौँ र कतिवटा आरोपको कुराहरू आए पनि हामी स्वीकार गर्छौँ र हामीलाई एउटा प्रशंसाको कुराहरू आए पनि हामी स्वीकार गर्छौँ र आउनुहोस् हामी सबै मिलेर सहकार्य गरेर निरन्तर अगाडि बढिराखौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार दर्शकवृन्द, यो राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने सम्पूर्णलाई आज फेरि पनि म श्याम राई उपस्थित भएको छु। आजको प्रसङ्ग अलिक छुट्टै किसिमको लिएर आएको छु। म विभिन्न व्यक्तिहरूसँग उपस्थित हुने गर्दछु। आज हामीसँग हुनुहुन्छ हाम्रो व्हाइट फेस अर्थात् सफेद चरण संस्थाका हेल्थ कोर्डिनेटर साथै प्रदेश नम्बर 1 को प्रेसिडेन्ट अनि समाजसेवी पनि म भन्न रुचाउँछु। उहाँ हुनुहुन्छ पदम लिम्बू पावल। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ यस विषयमा। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ पदमज्यू हजुरलाई।
धन्यवाद। यो राम्रो नराम्रो कुरा हेरेर बस्नुभएको सम्पूर्णलाई म पदम लिम्बू पावल, साथै हाम्रो अर्गनाइजेसन जुन हाम्रो व्हाइट फेसको अर्गनाइजेसनको तर्फबाट र विशेष सायाबुङ टिमको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, हामी ढिलो नगरिकन सिधै हामी यस संस्थाकै बारेमा कुरा गर्न गइरहेका छौँ र यो जुन संस्था छ सफेद चरण, यो के कस्ता किसिमको संस्था हो, यसबारेमा अलिकति प्रश्न दिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। र विशेष यो संस्था चाहिँ एउटा नारासहित अगाडि बढेको छ, जुन नारा चाहिँ एउटा सामाजिक होइन सामाजिक कुनै पनि सामाजिक कार्यहरूको लागि अथवा समाजको एउटा कुनै पनि हित विपरीत कार्य गर्नेलाई बहिष्कार गर्ने एउटा संस्था हो। र यो संस्थाको एउटा नारा छ जुन हेल्थ सेक्टरबाट एउटा नारा छ, रोगलाई घृणा गरौँ, रोगीलाई माया गरौँ, र त्यही नाराको साथै अगाडि बढिरहेको संस्था हो।
र तपाईँको जुन यो संस्थाले गरिरहेका काम र गर्ने कामहरू चाहिँ के कस्ता किसिमका छन्?
यो हाम्रो संस्थाले गरिरहेको कार्यहरू भनेको चाहिँ हाम्रो चारवटा अलग अलग बुँदाहरूमा हामीले काम गरिरहेका छौँ। हाम्रो विधान छ, यो विधानले हामीलाई जुन जुन क्राइटेरियाहरू तोकिएको छ त्यो विधानभन्दा हामी बाहिर गएर हामी कुनै पनि कार्य गर्न सक्दैनौँ र एउटा मापदण्ड विपरीत कुनै पनि एउटा विधान विपरीत चाहिँ हामी कुनै पनि काम गर्न सक्दैनौँ। र त्यो विधानभित्र चाहिँ हाम्रो चारवटा बुँदाहरूमा चाहिँ एउटा हेल्थ सेक्टर परेको छ। एउटा हेल्थ सेक्टरभित्र भनेको अब विभिन्न रोगी बिरामीलाई हेर्ने कुराहरू छ, सरसफाइको कुराहरू छ र एग्रिकल्चरको कुराहरू छ। एग्रिकल्चरको कुराहरू मात्र नभएर हाम्रो जुन एजुकेसनको कुराहरू छ र एजुकेसनको मात्र नभएर हाम्रो गर्ल्स ट्राफिकिङको कुराहरू छ, जो चाहिँ एउटा हाम्रो यो पहिलो मुलुकदेखि दोस्रो मुलुक हुँदा तेस्रो मुलुकसम्म गएर चेलीबेटीहरू, नेपाली आम नेपाली चेलीबेटीहरू धेरै दुःखमा पाइराख्नु भएको छ। उहाँहरूलाई पनि हामी विशेष फोकस गरेर नै हामीले काम गरिरहेका छौँ।
र यो कामहरू त प्रायः यस्तो कामहरू त हाम्रो नेपाल सरकारले गर्नुपर्ने कामहरू होइन र?
हुन त हजुरले प्रसङ्ग उठाइहाल्नुभयो नेपाल सरकारको विषयमा, किनकि नेपाल सरकारसँग हामीले जुन प्रकारको एउटा हामीले सहकार्य गरेर हामीले काम गर्नु परेको छ, उहाँले पनि एउटा प्रशासनबाट हामीलाई गरिराख्नु भएको छ र नेपाल सरकारलाई मात्रै हामी किन हेर्ने भनेको एउटा संसार बदल्नु छ भने, किनकि म कुनै समय एउटा म स्टडी गरिरहेको समयमा म जब स्टुडेन्ट थिएँ त्यो समयमा मेरो गुरुले मलाई भन्नुभएको थियो कि टिचरले भन्नुभएको कुराहरू याद आउँछ आज, संसार बदल्नु छ भने सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ र त्यही भएर नै हाम्रो अर्गनाइजेसन चाहिँ त्यसैको लागि नै हामीले खडा गरेका छौँ, त्यसैको लागि नै हामीले तयारी गरेका छौँ। र जुन चाहिँ एउटा गरिब एउटा उत्पीडनमा परेको व्यक्तिहरू छन्, जो चाहिँ एउटा असहाय टुरा व्यक्तिहरू छन्, उहाँहरूको आवाज हामी बुलन्द गर्न चाहन्छौँ, उहाँको आवाज हामी बोल्न चाहन्छौँ र यसैको लागि नै हामीले हाम्रो व्हाइट फेज अर्थात् सफेद चरण चाहिँ खडा भएको छ।
तपाईँले कुन के कस्ता किसिमको समाजसेवा गरिराख्नु भएको छ अलिकति भनिदिनुहोस् न।
हामीले गरिरहेको समाजसेवा चाहिँ एउटा, किनकि हाम्रो एउटा सानै उमेरदेखि नै म आफैले चाहिँ सानो उमेरदेखि नै हामी गरेर आइरहेको र बिचमा हामीले संस्थागत जाँदाखेरि हाम्रो संस्थाले गरिरहेको समाजसेवा चाहिँ एउटा विभिन्न रोगी बिरामीहरू जुन चाहिँ एउटा किडनी फेल भएर बसिरहेको बिरामीहरू हुनुहुन्छ, क्यान्सरको पीडित बिरामीहरू हुनुहुन्छ, अरू मुटुको होइन जुन एउटा हार्टको पेसेन्टहरू हुनुहुन्छ, विशेष उहाँहरूलाई हामीले फोकस गरेर हामीले काम गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले अब विभिन्न कुराहरू एउटा मेन्टली होइन अब स्पिरिचुअली हरेक कुराहरू छन् त्यसमा, र विशेष गरेर हामीले यो फाइनेन्सियल कुराहरू पनि हामीले सपोर्ट गरिरहेका छौँ, जसमा चाहिँ हामीले ठाउँ ठाउँमा इभेन्ट्सहरू गरेर र विभिन्न संस्थाहरूबाट सहयोग हातहरूबाट पनि हामीले कतिवटा कुरा हामी अपेक्षा राखेका छौँ। उहाँहरूले पनि सरसहयोग गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ हामीले एउटा बिरामीसम्म पुर्याउने हामीले एउटा काम गरिरहेका छौँ र त्यहाँबाट चाहिँ एउटा रोगी बिरामी र छटपटिरहेको रोगी बिरामीहरूलाई चाहिँ के हदसम्म एउटा मलमपट्टि होस् भन्ने हामी चाहन्छौँ। उहाँहरूको पीडामा हामी के हदसम्म होइन अब सकेसम्म त हामीले इच्छा त हाम्रो धेरै नै छ, तर त्यो सबैसम्म त हामी गर्न सक्दैनौँ। तर हामीसँग धेरै बिरामीहरू भएको कारणले अब जे जति हामी छ हाम्रो क्रम छ, step by step step by step गर्दै गर्दै हामी गरिरहेका छौँ।
हजुरको अनि हजुरहरूको यो जुन संस्थाबाट गरिराख्नु भएको यो काम त अति नै राम्रो काम छ, जो सरकारले पनि गर्न नसकेको कामहरू पनि सायद गरिराख्नु भएको छ। र अर्को कुरा त मैले सुने तपाईँले किडनी पनि ट्रान्सप्लान्ट गर्नुभयो भन्ने सुनेको थिएँ नि, यो चाहिँ खास के कसो भनिदिनुहोस् न।
यो विषयमा चाहिँ जुन किडनी ट्रान्सप्लान्टको विषयमा हजुरले सुन्नुभयो, जुन कुरा चाहिँ एउटा मैले एउटा किडनी, मेरो एउटा किडनी चाहिँ मैले ट्रान्सप्लान्ट गरेको हो, जुन एउटा हेमन्ता नेमाङ तारा सामाजिक सञ्जाल मार्फत पनि धेरैजनाले चिन्नुभएको व्यक्ति हो, जो उहाँ चाहिँ फुपू हुनुहुन्छ मेरो। उहाँलाई मैले उहाँको दुइटै किडनी फेल भएको थियो, 19 वर्षमा दुइटै किडनी फेल भएको, अहिले 24 वर्ष हुँदाखेरि हामीले भर्खरै आजभन्दा 4 महिना 18 दिन भयो, आज 4 महिना 18 दिन अगाडि हामीले किडनी ट्रान्सप्लान्ट गरेर हामी बसेका छौँ र किडनी दिए पश्चात उहाँले अब जस राम्रै एउटा फिडब्याक पाएको छ, राम्रै छ, त्यस्तो खासै गाह्रो छैन।
हजुर, तपाईँले हेरिराख्नु भएको छ यहाँ हाम्रो अति नै ह्यान्डसम अनि अति नै राम्रो उहाँको जुन बाहिर उहाँको लुक्सलाई हेर्दा मात्रै होइन र उहाँको भित्री मन त्योभन्दा अझ राम्रो हामीले सुन्न पायौँ। उहाँले चाहिँ आफ्नो एउटा किडनी दिएर यस्तो होइन यो यङ उमेरमा पनि एउटा अवस्थामा एउटा किडनीले उहाँ यसरी बाँचिराख्नु भएको छ र त्यति मात्रै होइन अझै समाजसेवामा खटिराख्नु भएको छ। यो त एकदमै कुन शब्दले उहाँलाई यसबारेमा धन्यवाद दिउँ, उहाँको कार्यलाई हामी कुन शब्दले होइन अब वर्णन गरौँ, प्रशंसा गरौँ, यो त तपाईँले हेरिराख्नु भएको छ। कतिले चिनिसक्नु भएको छ, कतिले चिन्नु भएको छैन, यो भिडियो हेरिराख्नु भएको छ। र तपाईँले जुन किसिमको महान काम गर्नुभएको छ जसको बारेमा अघि मैले भने कुन शब्दले होइन आज वर्णन गरौँ। र तपाईँले जुन किसिमको यो किडनी ट्रान्सप्लान्ट गर्दाखेरि अहिले कुनै साह्रो गाह्रो भइरहेको छ या कस्तो के किसिमको समस्या हुँदो रहेछ भन्ने कुरा कति हाम्रो दर्शक महानुभावहरूलाई पनि थाहा नहुन सक्छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
जति पनि यो जो राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अर्थात् आम नेपाली जुन दर्शकहरू हुनुहुन्छ, हाम्रो नेपाली जमातभित्र हाम्रो जति पनि रोगी बिरामीहरू हुनुहुन्छ, जो स्पेसली म किडनीको लागि म उहाँहरूलाई भन्न चाहन्छु, किडनी जो ट्रान्सप्लान्ट गरे पश्चात हुनको लागि त अब केही हदसम्म त गाह्रो हुन्छ। तपाईँ हामी आफै उदाहरण लियौँ कि हाम्रो हात पनि सानो काट्दाखेरि त्यो अलिकति जाति नभइन्जेलसम्म, निको नभइन्जेलसम्म त हामीलाई दुख्छ नि, र त्यस्तो त अब खासै अलिकति दुखाइ त केही हदसम्म दुखाइ हुन्छ, केही समय दुखाइ हुन्छ, तर अहिले भनेको त्यस्तो खासै गाह्रो हुँदैन। र उहाँहरूलाई पनि म जति पनि किडनी ट्रान्सप्लान्ट गर्ने व्यक्तिहरूलाई पनि म क्लियर गराउन चाहन्छु र आउँदो विशेष गर्न तयारी गर्ने व्यक्तिलाई पनि म यो आह्वान गर्न चाहन्छु कि एउटा किडनी दिने लिनेमा कुरामा एउटा किडनी दिँदैमा कसैलाई असर पर्ने कुरा आउँदैन। सुन्नमा आएको छ कि भ्रम छ, एउटा भ्रमित संसारभित्र हामी रमेका छौँ। त्यो भ्रमित संसारमा के छ भनेदेखिलाई एउटा किडनी दिए पश्चात भनेको आयु कम्ती हुने अरे, अरे त्यहाँनिर होइन विभिन्न कुराहरू समस्याहरू आउँछ अरे, त्यस्तो एकदम कदापि हुन सक्दैन। किनकि म एउटा मेडिकल सेक्टरभित्रको मान्छे भएको कारणले गर्दाखेरि म यति कुरामा क्लियर भन्न चाहन्छु कि एउटा किडनी भनेको मान्छेलाई दुईवटा किडनी हुन्छ शरीरमा, एउटा किडनी फेल भए पश्चात भनेको अर्को किडनीले थाम्छु त्यो कल्पना नगरे हुन्छ, किनकि दुईवटा किडनीले एकैचोटि काम गरेको पनि हुँदैन हाम्रो शरीरमा।
एउटा किडनीले काम गर्दाखेरि भनेको अर्को किडनी रेस्टमा बस्ने हो र एउटा रेस्टमा बसेको किडनी कसैले दिँदाखेरि अथवा कसैलाई दिँदाखेरि भनेको असली अरूले पनि नयाँ जीवन पाउँदैछ नि त। हामी त्योपट्टि जानु पर्यो। त्यो भ्रमबाट हटेर आफ्नो आमालाई दिँदै हुनुहुन्छ, आफ्नो श्रीमानलाई दिँदै हुनुहुन्छ अथवा श्रीमती दिँदै हुनुहुन्छ, या छोराले बाउलाई दिँदै हुनुहुन्छ होइन, न त बाउले छोरालाई दिँदै हुनुहुन्छ। त्यो भ्रममा नपरिकन क्लियरली तपाईँ एउटा किडनीले बाँच्न सक्नुहुन्छ। जति आयु लिएर आउनुभएको छ त्यति तपाईँ बाँच्न सक्नुहुन्छ, त्यो कुरामा कुनै डाउटै छैन। यति नै क्लियर गराउन चाहन्छु उहाँहरूलाई म।
हजुर, कति मिठो कुरा उहाँको, कति राम्रो विचारधारणाहरू। साँच्चै आज सबैसँग यस्तै नै विचारधारणा अनि यस्तै बुझ्ने शक्ति भइदिएको भए साँच्चै हाम्रो नेपाल सुन्दरमाथि अझ कति सुन्दर हुन्थ्यो होला भन्न मलाई लाग्छ होइन। र हजुर, यो स्वास्थ्य सम्बन्धी त हामीले कुरा गऱ्यौँ र समाजसेवामा जुन किसिमले होइन, अब यो समाजसेवाभित्र पर्ने कुराहरू हो र तपाईँले समाजसेवा गर्दाखेरि त धेरै किसिमको समस्या, उल्झन, बाधा, विघ्नहरू आइपर्छन्। यो विषयलाई तपाईँले कसरी सामना गरिराख्नु भएको छ, अर्थात् कसरी झेलिराख्नु भएको छ?
किनकि हाम्रो एउटा नेपाली समाजभित्रै जन्मेको छु, नेपाली समाजभित्रै हुर्केको छु, म गर्व गर्छु म नेपाली हुनुमा। र यति कुरा हो, आम हाम्रो जति पनि हाम्रो समाजभित्र साँगुरो मन लिएर जिउने मान्छेहरूको लागि कठिनाइहरूको कुरा धेरै नै छन् र एउटा उहाँहरूलाई अब हुनसक्ला हामीले विभिन्न ठाउँमा गरिरहेको कुरामा आरोपहरू पनि धेरै आएका छन्, नआएका होइनन्। र कुनै समय मैले किडनी ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि जब मैले किडनी ट्रान्सप्लान्ट गर्ने एउटा निर्णय गरेको थिएँ, त्यो निर्णयलाई कसै कसैको कानमा पर्यो, सायद म नाम लिन चाहन्न, यो मिडिया मार्फत नाम लिन चाहन्न, तर कसैले त मलाई किडनीको व्यापारी पनि बनाउनु भएको थियो कुनै समय है। किडनीको व्यापारी बनाउँदाखेरि पनि म एउटा कानले सुनेर एउटा कानले मैले मजाले हृदयमा राखेर पनि एउटा कानले निकालेको छु। र यस्तो आरोपको कुराहरू आएका छन् र विभिन्न यो समाजसेवा गर्ने क्रम, यो समाजसेवा भन्ने कुरा चाहिँ एकदम साँगुरो पाटा हो। यो यदि आम नेपाली जनमानसभित्र साँगुरो पाटा हो, तर त्यो साँगुरोभित्र पनि एउटा अँध्यारो ठाउँ छ। त्यो अँध्यारोभित्र ज्योति बन्न चाहिँ तपाईँ हामी नै हौँ। तपाईँ हाम्रो जस्तो युवाकै खाँचो छ त्यहाँनिर। त्यो ज्योति बन्नका लागि चाहिँ त्यो अँध्यारोलाई त पनि चिर्न सक्नु पर्यो भन्ने कुरा हो। र ती चिर्दै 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 आउने क्रममा धेरै विघ्न बाधाहरू आए हामीलाई, कति त रुपियाँ पैसाहरूको कुराहरू एउटा होइन हिनामिना भएको कुराहरू आउँछ। किनकि हाम्रो नेपाली समाजभित्र यस्तो धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, अर्थात् सङ्घ संस्थाहरू होला, एनजिओ आइएनजिओहरू छन् त्यहाँनिर, किनकि सहयोग रकमहरू उठाएर विभिन्न कुराहरू गर्ने। तर हाम्रो चाहिँ एउटा हामी क्लियरली गर्न चाहन्छौँ कि जुन व्यक्तिले जति दिनुभयो उहाँहरूसँग राखोस् होइन, एउटा स्लिप हुन्छ ब्याङ्कमा, हामीलाई हाम्रो एकाउन्टमा जम्मा गर्नुभयो भने त्यो उहाँहरूलाई त्यो स्लिप राख्नुभएको होस् र हामी यता बिरामीसम्म पुर्याउँदा त्यति पैसा त्यहाँ पुगेको छ कि छैन हामी मिडिया मार्फतै आएर दिन्छौँ। फेरि हामी पर्सनली गरेर दिने कुरा आउँदैन र हामी यदि पर्सनली दिँदैछौँ भने पनि हाम्रो वेबसाइटबाट हामी त्यहाँ अपडेट गरेका हुन्छौँ। वेबसाइटमा प्रत्येक व्यक्तिहरू जति सहयोगदाताहरू हुनुहुन्छ नि, हाम्रोमा सहयोगदाताहरू आउने क्रममा भनेको हामी वेबसाइटमा उहाँहरूको नाम अपडेट गर्नै पर्छ हामीले, किनकि हाम्रो विधानमा त्यही नै छ र त्यो विधानअनुसार हामी चल्दाखेरि भनेको कसैलाई 10,000 पठाउनु भयो भने हामी 2,000 हाम्रोमा राखेर 8,000 दिने हाम्रो काम होइन। 10,000 हाम्रो 10,000मा 10,000 पुग्छ, यदि पुगेन भने हाम्रो संस्थाबाट पनि हामी अझै पनि हामी दिनेछौँ उहाँहरूलाई। कतिको आवश्यकता छ त, 10,000को मात्रै आवश्यकता त होइन उहाँहरूलाई त, तर त्यो आवश्यकताभित्र पनि हामी उहाँहरूलाई पूर्ण हाम्रोबाट सक्ने हामी सहयोग गरिरहेका छौँ र गर्ने नै छौँ। आउँदो दिनमा पनि गर्नेछौँ, हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ र भोलि पनि हामी गर्ने नै छौँ।
हजुर, यो जुन अहिले समाजसेवामा जुन किसिमको कति चाहिँ अब न्युजमा अथवा मिडियातिर हामीले टिका टिप्पणी हेर्ने गर्छौँ, कति अहिले एउटा विकृति एउटा फैलिए जस्तो पनि सुनिन्छ, जस्तो मान्छेले समाजसेवालाई चाहिँ आफ्नो प्रिय बनाउँछन् भन्ने कुराहरू पनि अलिकति म जोड्न चाहेँ। र तपाईँले अघि भन्ने गर्नुभयो, पहिलाको र अहिलेको समयमा हेर्ने हो भने यो समाजसेवा गर्ने तरिकामा धेरै फरक आइसक्यो। किनभने पहिला पहिला कति पैसा उठाउँथ्यो, यसरी मिडिया थिएन र पैसा चाहिँ अब खायो भन्ने कुरा आउँथेन। त अहिले तपाईँले सही भन्नुभयो, जति पनि बाहिर बस्नेले कसरी सहयोग गर्नुभएको छ त्यो पैसा पठाएको बिल रसिद राख्नु होला र हामी पनि कति दिँदैछौँ भन्ने कुरा हामी पनि मिडियामा भनिरहेका हुन्छौँ र सबै कुरा प्रष्ट हुन्छ, हामीले खाँदैनौँ भन्ने कुरा जुन गर्नुभयो यो एकदमै राम्रो गर्नुपर्ने यसरी नै। र यो अहिलेको जुन समाजसेवा गर्नेहरूलाई अलिकति तपाईँ कस्तो किसिमको सरसल्लाह दिन चाहनुहुन्छ कि कस्तो किसिमले समाजसेवा गर्दा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ?
यो समाजसेवाप्रति चाहिँ किनकि मैले सानै उमेरदेखि गर्दै आएको कारणले गर्दाखेरि, किनकि एउटा साँगुरो पाटालाई छिचोल्न धेरै गाह्रो छ मान्छेलाई होइन, र उहाँहरूलाई म यति नै आह्वान गर्न चाहन्छु, जति पनि समाजसेवी अथवा सहयोगी हातहरू हुनुहुन्छ, समाजसेवी जति नै हुनुहुन्छ, किनकि तपाईँ हामी एउटा समाजसेवामा लागेका छौँ, तपाईँ हामी यति नै काम गरौँ जो तपाईँ हाम्रो कार्यबाट चाहिँ रोगी बिरामी पनि अलिकति केही हदसम्म एउटा प्रेरणाको हामी स्रोत त हौँ, प्रेरणाको स्रोत हामी बनेका छौँ नि, त्यो रोगी बिरामीलाई एउटा केही प्रेरणा मिल्दै गरेको होस् क्या, एउटा अरे म त ठिक हुँदैछु, मलाई सहयोग गर्ने हातहरू त यसरी आउँदै हुनुहुन्छ र उहाँहरूको लागि म उहाँहरूको लागि पनि बाँच्न पर्छ।
आफ्नो लागि त उहाँ बाँच्दै हुनुहुन्छ, तर मैले एउटा उदाहरणको जीवन जिउनुपर्छ भन्ने चाहिँ एउटा उहाँ त्यो बिरामीसम्म पुग्नुपर्छ, त्यो बिरामीले हामी कहाँ पनि ल्याइ पुर्याउनुपर्छ। किनकि त्यो एउटा एकअर्कामा एउटा टिमवर्क, हाम्रो एउटा टिमवर्क एउटा हुनुपर्छ, जसलाई एउटा गेम जस्तै त हो यो पनि होइन, एउटा समाजसेवा भने एउटा गेम जस्तै हो, ताकि एउटा राम्रो प्रकारले हामीले खेल्दै गयौँ भने राम्रो प्रकारले एउटा राम्रो फिडब्याकहरू हामी पाउँछौँ, प्रतिक्रिया अति राम्रो हामी पाउँछौँ। तर यदि हामीले गलत प्रकारले गऱ्यौँ भनेदेखिलाई यो हाम्रो समाजसेवा भन्नु चाहिँ एउटा भ्रम मात्र हुनेछ। अरूको जतिले गर्दै हुनुहुन्छ त्योसँग कसले के गर्दै हुनुहुन्छ त्योसँग म त्यति उयो पनि राख्दिनँ, किनकि उहाँहरू आफ्नै तरिकाले गर्दै हुनुहुन्छ। तर जतिले गर्न चाहँदै हुनुहुन्छ आउनुहोस्, हातेमालो गरौँ, एउटा जे जति हुन्छ एउटा पारदर्शिता, एउटा पारदर्शी रूपले हामी अगाडि बढौँ भन्न चाहन्छु म। किनकि एउटा पारदर्शिता छैन भनेदेखिलाई भोलिको समयमा हिजो एउटा हामीले गरिरहेका थियौँ, प्रेम बचाउ अभियान हामीले गरिरहेका थियौँ, अरू ठाउँ पनि विभिन्न हामीले अभियानहरू गर्दै जाने क्रममा कतिले पैसा उठाउनु भयो, कतिले पठाउनु भयो, कतिले पठाउनु भएन, हामीलाई सबै थाहा छैन नि त। हामी कहाँ आएको हामीले बुझाएका छौँ, हामीले दियौँ, तर अरूले त एउटा स्लिप राख्नुहोस् म भन्न चाहन्छु, एउटा ब्याङ्क अकाउन्टमा हाल्दै हुनुहुन्छ भने स्लिप अपडेट गर्नुहोस् न, हामी त्यो भन्न चाहन्छौँ। किनकि जतिले लिएको छ, लिएको कुराले चाहिँ किनकि हामीलाई यो कुरा क्लियर हुन्छ कुन चाहिँ बिरामीलाई कति पैसा लाग्दैछ, त्यो यदि हामी अपडेट भएनौँ भनेदेखिलाई त्यो त थाहा हुँदैन नि त। अब त्यो बिरामीलाई चाहिएको 20 लाख होला सायदै, तर त्यहाँ अपडेटै भएको छैन, यो फल्नाबाट यति आयो, फल्नाबाट यति आयो, यो संस्थाबाट यति आयो, यो संस्थाले यति काम गर्यो, यो होइन यो टिमले यति गर्यो, त्यो भइदियो भने चाहिँ ए यो बिरामीलाई यति पुगेको रहेछ, अब हामी यति अझै उठाउन भन्ने खालको हाम्रो एउटा मनसाय जान्छ नि त। किनकि हामी एउटा समस्यामा लागि परेको व्यक्तिहरूमा त्यो एउटा मनसाय जान्छ। तर यदि अब अपडेटै भएको छैन भने त हामी कसरी के गरेर गर्ने, 2 लाख उठ्दैछ कि 20 लाख उठ्दैछ कि त्यहाँ 40 लाख पुगिसक्यो कि, हामीलाई त्यो क्लियर हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि एउटा एकअर्कामा एउटा छर्लङ्ग समाज र व्यक्ति र व्यक्ति व्यक्ति मिलेर एउटा समाज बन्ने हो, र त्यो व्यक्तिलाई पनि एउटा क्लियर थाहा होस् र समाजलाई पनि थाहा होस् कि एउटा हामीले समाजसेवा गर्दै गरेको र बिरामीलाई पनि थाहा होस्, किनकि यति हाम्रो उठ्दै रहेछ, अब हामीलाई यति मात्रै आवश्यक रहेछ त, यति त उठिहाल्छ नि भन्ने खालको एउटा छुट्टै बिरामीलाई पनि एउटा प्रेरणाको स्रोत पनि हुन्छ, एउटा छुट्टै खालको एउटा साहस पनि हुन्छ क्या। र त्यही नै भन्न चाहन्छु म आम समाजसेवी सहयोगी हातहरूलाई चाहिँ म।
जति पनि हाम्रो पदमज्यूले भन्नुभयो समाजसेवा कसरी गर्नुपर्छ, कसरी गरिन्छ, त्यसको रिपोर्ट अनि त्यसको प्रमाण कसरी हुन्छ भन्ने कुरा त उहाँले भनिसक्नुभयो। साँच्चै नै अहिलेको जमानामा मिडियाको जमाना छ, त्यसैले मिडिया तपाईँहरूको साथमा, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी मिलेर सहकार्य गरेर गरौँ भन्न पनि यो नै चाहन्छु। र कति साँच्चै कति सहयोगीहरूले सहयोग गर्नुभएको रकमहरू चाहिँ मिसयुज भइरहेको छ, अर्थात् जस कहाँ पुग्नुपर्ने त्यो कहाँ नपुगिरहेको र पनि हुनसक्छ। त्यसैले गर्दा अझै पनि हामी यो आह्वान गर्न चाहन्छौँ र सहकार्य गर्न चाहनुहुने को लागि चाहिँ हाम्रो सफेद चरण वाइट फेस वेबसाइटमा सर्च गरेर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्थात् यो मिडिया मार्फत अथवा यो मिडियामा पनि तपाईँले त डिस्क्रिप्सनमा नम्बर दिएका हुन्छौँ, त्यहाँको पनि कन्ट्याक्ट गरेर तपाईँले पनि सहकार्य गर्न सक्नुहुनेछ भन्न म चाहन्छु। अब हामी धेरै समय लिँदैनौँ, हामी अन्तमा आइसक्यौँ र अन्तमा हाम्रो पदमज्यूलाई म एक दुई शब्द यो राम्रो नराम्रो कुरा युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई केही सन्देश।
राम्रो नराम्रो कुरालाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमाझ म पदम लिम्बू पावल, एउटा वाइट फेसको एउटा हेल्थ कोर्डिनेटर भएको हैसियतले, साथै प्रदेश नम्बर 1 को एउटा प्रेसिडेन्ट भएको हैसियतले म यति नै भन्न चाहन्छु। साथै हाम्रो यो जुन सायाबुङ टिमसँगै पनि हामीले सहकार्य गरेर कार्य गरिरहेका छौँ, सहकार्य गरेर हामी काम गरिरहेका छौँ र हामी सबै हाम्रो टिमबाट हामी यति नै भन्न चाहन्छौँ, हामी हाम्रो नारालाई नै फेरि पनि म एकपल्ट भन्न चाहन्छु, रोगीलाई माया गरौँ, रोगलाई चाहिँ घृणा नै गरौँ, रोगलाई घृणा गरौँ, रोगीलाई माया गरौँ। किनकि तपाईँ हाम्रो सानो माया अर्थात् श्रद्धा अर्थात् सान्त्वनाले बिरामीलाई धेरैवटा रोगसँग लड्ने क्षमता बढेर आउँदछ। र आउनुहोस्, हातेमालो गरौँ र एउटा यो च्यानल मार्फत पनि र राम्रो नराम्रो कुरालाई हेरेर तपाईँले जतिजना हेर्दै हुनुहुन्छ आउनुहोस् र यो च्यानल माध्यमद्वारा पनि तपाईँले हाम्रो कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ र बिरामीसम्म पुग्नको लागि आउनुहोस् र सहकार्य गऱ्यौँ र एकअर्का तपाईँ हाम्रो सानो सहयोगले कसैले नयाँ जीवन पाउँदै गरेको छ, रुँदै गरेको हामी आँसुहरू हामी पुस्दैछौँ र हाम्रो हाँसोहरू उहाँहरूसँग हामीले साटासाट गर्दैछौँ र त्यसको लागि तपाईँ आउनुहोस्, आउनुहोस्, गरौँ काम। र त्यसैले तपाईँ हामीलाई एउटा भोलिको समयमा एउटा भविष्यमा त्यो रुँदै गरेको मान्छेले एउटा हाँस्न पाउनु त्योभन्दा ठुलो गर्वको कुरा हामी केही पनि सोच्दैनौँ। र यसरी नै हामी काम गरौँ र विशेष हामी एकअर्कामा सहकार्य गरेर काम गरेको कुरामा कतिवटा समस्या कुराहरू आउँदाखेरि पनि हामी एकदम खुसीका साथ हामीलाई सहर्ष स्वीकार गर्छौँ र कतिवटा आरोपको कुराहरू आए पनि हामी स्वीकार गर्छौँ र हामीलाई एउटा प्रशंसाको कुराहरू आए पनि हामी स्वीकार गर्छौँ। र आउनुहोस्, हामी सबै मिलेर सहकार्य गरेर निरन्तर अगाडि बढी नै राखौँ र राम्रो नराम्रो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु।
र सब यो विशेष गरी यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र उहाँहरूलाई एउटा लाइक र कमेन्ट पनि गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद। जति नै दिए पनि कमी नै हुनेछ। उहाँ जति पनि हेर्दा जुन हामीले बाहिर रूपमा देख्छौँ कति ह्यान्डसम, अनि यो एकदमै होइन यो जल्दो बल्दो उमेरमा अनि जति पनि उहाँको लुक्स भनेको जति पनि राम्रो हुनुहुन्छ, त्योभन्दा अघि मैले भने त्योभन्दा अझ डबल उहाँको जुन सोच भावना अनि जुन समाजसेवाप्रतिको उहाँको जुन विचार अनि उहाँको जुन कार्य अति नै सराहनीय अनि अति नै माननीय छ। त्यसले गर्दा उहाँको जति पनि मलाई जुन उहाँको काम चाहिँ मलाई लाग्छ, उहाँको जीवन बितेर गए पनि युगौँ युग उहाँको कार्यलाई चाहिँ हामी सम्झिरहनेछौँ र सम्झिरहनेछन् भन्ने मलाई लाग्छ। त्यसैले उहाँको जस्तै मन विचार लिएर सबै नेपाली देश विदेशमा जहाँ रहे पनि हामी बाँचौँ, सहकार्य गरौँ भन्न चाहन्छु। त्यसैले अझै एकपटक म भन्न चाहन्छु, व्हाइट फेस अर्थात् सफेद चरण उहाँको संस्था छ, जसबाट उहाँ चाहिँ हेल्थ कोअर्डिनेटरको रूपमा कार्यरत हुनुहुन्छ। र जति पनि बाँकी सबै सम्पर्क नम्बर म यस भिडियोको डिस्क्रिप्सनमा अथवा मुनि म हाल्नेछु, तपाईँले कन्ट्याक्ट गरेर सहकार्य गर्न सक्नुहुनेछ भन्दै फेरि पनि अर्को भिडियोमा अरू व्यक्तिसँग उपस्थित हुनेछु। तबसम्मको लागि अहिले हाम्रो यहाँ पदम लिम्बूज्यू अर्थात् पावल उहाँलाई पनि धन्यवाद, यो कार्य र यो समयको लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो क्यामेरामा दिपिका छेत्रीज्यूलाई पनि धन्यवाद दिँदै म श्यामलाई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।